झन्डै 44-45 वटा जिल्लाको अधिवेशनहरू हामीले सम्पन्न गरेका छौँ। तर आज यहाँ चितवनसम्म आइपुग्दा तपाईहरुलाई थाहा छ कि पर्सि 16 गते युवा संगठनको केन्द्रीय महाधिवेशन उद्घाटन समारोहको मिति तपाईहरुलाई अवगत भइसकेको कुरा थियो होला। म यो युवा संगठनको सदस्य सचिवको नाताले मेरो पनि यो अधिवेशन सम्पन्न गर्नका निमित्त आफ्नो पनि केही कर्तव्य बोधहरू छ र त्यतातिर मेरो आफ्नो जिम्मेवारी बोधलाई अगाडि बढाउँदै गएको छु। तर आज म तपाईँलाई भन्नै पर्दछ कि हामी यो देशमा राष्ट्र संस्थालाई पुनर्स्थापित गर्दै लागिराखेका छौँ, कि यो देशमा हामीले सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्न लागिराखेका छौँ, कि हामीले यो देशबाट गणतन्त्र र यो देशबाट सङ्घीयता, सङ्घीय लोकतन्त्र, गणतन्त्र र सङ्घीयतालाई हामीले खारेज गर्नका निमित्त हामीले त्यो अभियान अगाडि बढेका छौँ। त्यो तेर्सो जनआन्दोलनको रूपमा हामीले घोषणा गरेका छौँ र त्यो जनआन्दोलन कि अब काठमाडौँमा अब वारको र पारको आन्दोलनको त्यो मैदानमा हामी छौँ। अस्ति मात्र राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुर जिल्लाको अधिवेशन सम्पन्न भयो। त्यो अधिवेशन सम्पन्न हुनु पूर्व केही दिन अगाडि, 2 दिन अगाडि यो देशका पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो देशमा देश निर्माणका लागि अत्यन्तै भूमिका निर्माण गरेको इतिहास बोकेको एउटा राज संस्थालाई, हाम्रो राजालाई आरोप प्रत्यारोप लगाउने एउटा काम भयो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ता हो, यो विचारलाई स्थापित गर्न हिँडेको एउटा युवा हो। त्यो उहाँको अभिव्यक्तिले यो देशलाई हिंसातिर ढकेल्न र बढेको वातावरणलाई खलबल गराउने एउटा त्यो अभिव्यक्तिलाई मैले स्वीकार गर्न सकिनँ। आन्दोलनका हरेक प्रकारका प्रक्रियाहरू हुन्छ। मैले रोस्टमबाटै प्रचण्डको तस्बिर जलाएको थिएँ कि मैले विगतमा उहाँले गरेका 10 वर्ष सशस्त्र द्वन्द्वमा 17,000को मान्छेको रगत बगाउने र मार्ने र मर्नेका काम उहाँले गर्नुभयो। त्यो स्मरणका निमित्त त्यो मैले र थुप्रै तपाईँलाई थाहा छ कि यो चितवनमा बाँदरमुडे घटनामा कैयौँ जनताहरू मारिए, जिउँदै शिक्षक जलाइए लमजुङमा, मन्दिर भत्काएर तपाईँका पुजारीहरू मारिए, तपाईँलाई थाहा छ। र यो सबै कुरालाई मैले अवगत गराउनको लागि, स्मरण गर्नको लागि मैले त्यो तस्बिर जलाएको। तर भरतपुर विमानस्थलबाट मलाई यो देशको भ्रष्टाचारी, यो देशको एउटा विदेशी दलालहरूकोबाट चलेको एउटा त्यो साङ्केत दिएर अथवा अपराधीको साङ्केत दिएर मलाई हत्केडी हालेर पक्राउ गरियो र आम चितवनवासी र सबै देशभरिका राप्रपाका साथीहरूले मैदानमा मसाल जुलुस गर्नुभयो। मञ्चमा आदरणीय अभिभावक हुनुहुन्छ कि आम युवाका ढुकढुकी, कि सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताका एक सरल नेताको रूपमा मैले आखिरी त्यहाँ पुलिस चौकीमा रहँदै गर्दा यो देशका राज्य संयन्त्रलाई, गृहमन्त्री, यहाँको प्रशासन सबैलाई दबाब कि तपाईँले आज बेलुकासम्म हाम्रो कार्यकर्तालाई तपाईँले छोड्ने होइन भने भोलि बिहान सडक तताएर तपाईँका थप पुल्ला जल्न सक्छन् भन्ने चेतावनीका साथ प्रशासनलाई ठिक ठाउँमा राखेर म निस्किन पुगेँ। र यहाँ हाम्रो प्रदेश मान्यज्यू हुनुहुन्थ्यो मसँग ज्ञानजुङ दाई, अत्यन्तै मलाई सहयोग गर्नुभयो त्यहाँ। र म मान्य विक्रम पाण्डेज्यूलाई यस अवसरमा मेरो अभिभावकलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर साथीहरू, एउटा दुःख लाग्दो कुरा छ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा राप्रपालाई राजसंस्थालाई पुनर्स्थापित गर्नका लागि यो राप्रपामा बसेको हो कि गणतन्त्रलाई संस्थापक गर्नका लागि यो पार्टीमा बसेको, नेपालको धर्मनिरपेक्षता हटाएर सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्नका लागि यो पार्टीमा बसेको हो कि धर्मनिरपेक्षतालाई संस्थागत गर्न यो पार्टीमा बसेको? आज के पृथ्वीनारायण शाह जस्तो यो मुलुक एकीकरण गरे यो तस्बिरलाई हामी जस्तो माल्यार्पण गरेका छौँ, के आज राजा ज्ञानेन्द्रलाई नमानेर हामीले प्रचण्डलाई मान्नुपर्ने हो? म तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु। हिजो मात्र मैले भन्नै पर्दछ, काठमाडौँमा मलाई आज बडो आश्चर्य लागेको छ, म बडो दुखित पनि छु कि तपाईँहरूले देशभरिका जनताहरूले हाम्रो राजालाई गाली गरेकोमा तपाईँले ठोस जवाब दिनुभयो भनेर तपाईँले हर्ष उल्लासका साथ तपाईँहरू मलाई एउटा धन्यवादको पात्रको रूपमा चिनिराख्नु हुँदा मेरै सङ्गठन युवा सङ्गठनले अस्ति राकेश जुलुस काठमाडौँमा देखायो, मैले त राम्रै गरेँ होला हो, धन्यवादको पात्र सबैमा। तर हिजो पदाधिकारी बैठक बसेको थियो, त्यो बैठकमा जम्मा 7-8 जना हामी उपस्थित थियौँ। यस्तो कुरा सुन्यो कि तपाईँले त्यो रोस्टमबाट जहाँ चाहिँ तपाईँले मकवानपुरमा तपाईँले फोटो जलाउनु भयो, त्यो कार्यबाट चाहिँ पार्टी र सङ्गठनलाई अहित काम हुने भयो, अहित गर्यो, राम्रो गरेन। तपाईँको त्यो कार्यलाई खेद प्रकट गर्ने प्रश्न पास गर्नुपर्छ। के राप्रपाको युवा सङ्गठन एमालेको युथ फोर्स हो, माओवादीको वाइसेल हो? म प्रश्न गर्न चाहन्छु, मित्रहरू, हामी यो देशमा राज संस्थालाई पुनर्स्थापित गर्नका निमित्त मैदानमा लडेका छौँ। तर आज दोहोरो चरित्र कसैले नगरोस्, राजावादी हो कि गणतन्त्रवादी हो स्पष्ट हुन जरुरी छ। आज त्यो काम गरेको सङ्गठनले खेद प्रकट पास गर्नुपर्छ भनेर हिजो मलाई भन्यो। यसको रिजल्ट नतिजा चाँडै प्राप्त हुन्छ, म यतातिर गइनँ। तर साथीहरू, तपाईँहरूले यो अधिवेशन गरिराख्नु भएको छ, म तपाईँहरूलाई अरू म केही सन्देश प्रवाह गर्न चाहँदैन कि यो मुलुकलाई एउटा परिवर्तनको दिशातिर अगाडि बढाउन, यो मुलुकमा एउटा युवा शक्तिलाई स्थापित गर्नका निमित्त यो जहाँ आज युवालाई विदेश बेच्ने यो भ्रष्ट व्यवस्था छ, हामीले देश बचाउनका निमित्त युवालाई स्वदेशमा अवसर प्रदान गर्नुपर्छ। मुलुक बाहिर युवालाई बेचेर राष्ट्र बचाउन सकिँदैन भनेर हामीले भनेका छौँ। त्यसका निमित्त आगामी दिनमा गर्ने आन्दोलनहरू हामीले युवा केन्द्रित राज संस्थालाई पुनर्स्थापित र सबै खालका गतिविधिहरू हामीले सुरु गरिसकेको अवस्थामा सबै हिन्दूवादी, राजावादी, सबै राष्ट्रिय झन्डा मुनि रहेका